गृहमन्त्री बनेको 26 दिनमै राजीनामा दिएर 48औं दिनमा पुनः गृहमा फर्केका सुदन गुरुङ अब आगामी 5 वर्ष आफै मन्त्री हुनेमा ढुक्क छन्। गृहमा उनको फर्काइले केही खुसी छन्, केहीले सुशासनको धज्जी उडेको भन्दै आपत्ति जनाइरहेका छन् त केही आफ्नो पुरानो फाइल खोल्ने डरले अत्तालिएका छन्। 8 महिना अगाडिसम्म राजनीति भनेको के हो, राजनीतिमा कतिसम्मको खुरापाती हुन्छ भन्ने कुराको केही अनुभव नभएका सुदनले यो 8 महिनामा धेरै कुरा देखे, भोगे र सिके। अब कसैलाई छाड्दिन भन्ने अठोट बोकेर गृहमा फर्किएका सुदनले हिजो पदभार ग्रहण गर्दै गर्दा 4वटा निर्णयहरू गरे, जुन निर्णयमध्ये एउटा यस्तो निर्णय छ जुन निर्णय साँच्चै कार्यान्वयनमा गयो भने सुदनको मात्रै होइन, सिङ्गो रासोपा र बालेनको समेत जरा हल्लाइदिन सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। गणतन्त्र आएदेखि आजसम्म कसैले गर्न नसकेको आँट सुदनले गरे, जुन आँटको लागि हामी सबैले भन्नै पर्छ हिम्मत होस् त सुदन गुरुङको जस्तो। सुदनले गरेको त्यो ऐतिहासिक आँट के थियो त, सुन्नुहोस् उनकै मुखबाट।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
अहिले हामी युवा पुस्ताको लागि यो एउटा घटना इतिहास र कथा जस्तो मात्रै लाग्न सक्छ, तर देशको राजालाई उसैको दरबारभित्र छिरेर छानी छानी गोली हानेर हत्या गरिनु अनि छानबिन समितिले जम्मै दोष उनकै जेठा छोरालाई लगाएर सबैलाई उन्मुक्ति दिइनु, यति खतरनाक र रहस्यमय घटनाको आज 24 वर्षपछि पुनः अनुसन्धान गर्ने भनेर गृहमन्त्रीले जुन घोषणा गर्यो त्यो एकदमै महत्त्वपूर्ण, संवेदनशील र खतरनाक छ। यदि साँच्चै दरबार हत्याकाण्डको फाइल पुनः खोलियो भने यसको तरङ्ग र साइड इफेक्ट निकै भयानक हुन सक्नेछ। तर यदि यो सबै कुराको सामना गरेर सत्य पत्ता लगाउन सके सुदन गुरुङले आफ्नो नाम इतिहासमा लेखाउनेछन्। किनकि दरबार हत्याकाण्ड हेर्दा र सुन्दा जति अचम्मको देखिन्छ, यसको वास्तविकता त्योभन्दा करोडौँ गुणा अचम्मको छ। यहाँ कुरा नेपालको मात्रै होइन, यहाँ त भारतीय रदेखि अमेरिकी CIA सम्म जोडिएको आशंका र हल्ला व्यापक रूपमा छ। त्यसैले दरबार हत्याकाण्डको फाइल खोल्नु भनेको यो सरकारले हरेक दिन 8 रेक्टरको भूकम्पको सामना गर्नु बराबर हो। खैर अब थोरै हेरौँ दरबार हत्याकाण्डको पृष्ठभूमि र यससँग जोडिएका सबै हल्ला र सत्य तथ्यहरू। विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबारको त्यो रात नारायणहिटी दरबारभित्र नियमित पारिवारिक भोज भइरहेको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमारी श्रुति र राजकुमार निराजनसहित राजपरिवारका सदस्यहरू त्यहाँ जम्मा थिए। तर त्यहाँ राति करिब 8:55 अचानक सुरु भएको 15 मिनटको अन्धाधुन्द गोलीबारीले सिङ्गो देशलाई स्तब्ध बनाइदियो। यो घटनापछि देशमा छानबिन समितिको लागि एउटा उच्च स्तरीय समिति बन्यो। नयाँ राजा बनेका ज्ञानेन्द्र शाहले 2058 साल जेठ 22 गते तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाबाट सदस्य रहेको समिति बनाए। तत्कालीन एमाले नेता माधव कुमार नेपाललाई पनि उक्त समितिमा राखिएको थियो, तर उनले बस्न अस्वीकार गरिदिए। यो दुई सदस्यीय समितिले घटनास्थलको निरीक्षण गरी 100 भन्दा बढी मानिसहरूसँग बयान लियो र जम्मा 7 दिनमै दिपेन्द्र नै दोषी रहेको प्रतिवेदन बुझाइदियो। समितिले यस सामूहिक हत्याकाण्डको पुरा दोष तत्कालीन युवराज दिपेन्द्र शाहको थाप्लोमा हालिदियो। सरकारी छानबिन समितिको प्रतिवेदन अनुसार दिपेन्द्र देवयानी राणासँग विवाह गर्न चाहन्थे, तर राजपरिवार यसको विरुद्धमा थियो। यही पारिवारिक तनाव र अत्याधिक नशालु पदार्थको सेवनको कारण दिपेन्द्रले सैनिक पोसाक लगाएर आधुनिक हात हतियार M16 rifle र पिस्तोलले आफ्नै बुवा, आमा र भाइ बहिनीमाथि गोली चलाएर सबैलाई मारिसकेपछि उनले दरबारको बगैँचामा आफैलाई गोली हानेको भन्ने निष्कर्ष समितिले निकाल्यो। तर यो सरकारी प्रतिवेदनलाई नेपाली जनताको एउटा ठूलो हिस्साले अझैसम्म पनि पूर्ण रूपमा विश्वास गर्न सकेको छैन। यही कारणले गर्दा दरबार हत्याकाण्डसँग जोडिएको विभिन्न शङ्का, प्रश्न र वैकल्पिक कथनहरू वर्षौंदेखि उठ्दै आइरहेका छन् र आज पनि उठ्ने गर्छन्। ती शङ्कामध्ये सबैभन्दा धेरै चर्चामा हुने नाम हो तत्कालीन राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह। घटनाको रात ज्ञानेन्द्र काठमाडौँबाट बाहिर पोखरामा रहेको, उनको श्रीमती कोमल र छोरा पारस र छोरी प्रेरणा घाइते भए पनि उनीहरू सकुशल रहेको जस्ता तथ्यहरूलाई आधार बनाएर धेरै मानिसहरूले विभिन्न प्रश्नहरू उठाउने गरेका छन्। राजा वीरेन्द्रको वंश समाप्त भएपछि ज्ञानेन्द्र राजा बन्न पुगेको कारण पनि जनस्तरमा उनीमाथि अनेक किसिमको आशंकाहरू उब्जिएका छन्। त्यस्तै दिपेन्द्रलाई लागेको गोलीको दिशा, उनको मृत्युपछि पोस्टमार्टम नगरी हतारोमा गरिएको प्रक्रिया तथा घटनास्थल घटना व्यवस्थापनबारे समेत विभिन्न प्रश्न र बहसहरू वर्षौंदेखि भइरहेको छ। यद्यपि यी प्रश्न र शङ्काहरू पुष्टि गर्ने ठोस प्रमाण भने आजसम्म सार्वजनिक रूपमा स्थापित हुन सकेको छैन। यति मात्रै होइन, दरबार हत्याकाण्डको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको समेत हात रहेको अर्को चर्चित दाबी पनि समय समयमा आउने गर्दछ। कतिपय विश्लेषक र टिप्पणीकारहरूले नेपालको तत्कालीन भू राजनीतिक अवस्थालाई जोड्दै भारतीय गुप्तचर संस्था र वा र अमेरिकी सिआइएको पनि सम्भावित संलग्नताबारे अनुमान र दाबीहरू गर्ने गर्दछन्। त्यसै दिपेन्द्रको नाम र मास्क प्रयोग गरेर तालिम प्राप्त विदेशी सुटरहरू परिचालन गरिएको थियो भन्ने हल्ला पनि लामो समयदेखि चर्चामा रहँदै आएको छ। तर यी दाबी र आशंकालाई पुष्टि गर्ने आधिकारिक प्रमाण वा निष्कर्ष भने आजसम्म सार्वजनिक भएको छैन। विगत 24 वर्षसम्म यस विषयमा कुनै अर्को अनुसन्धान भएन र कसैले आँट पनि गरेन र यो नेपालको इतिहासको सबैभन्दा ठुलो रहस्य बनि नै रह्यो। तर अहिले आएर गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदभार ग्रहण गरेकै दिन यस घटनाको फाइल पुनः खोल्ने साहसिक निर्णय गरेका छन्। यो निर्णयले नेपाली राजनीतिमा फेरि एउटा ठुलो तरङ्ग जन्माएको छ र जसले आम जनमानसमा सत्य तथ्य बाहिर आउने आशा पनि पलाएको छ। तर यो सरकारको लागि यो काम यति सहज भने पक्कै छैन। त्यसैले अब सुदन गुरुङको वास्तविक परीक्षा सुरु भएको छ। खैर, आशा गरौँ सुदन गुरुङ, बालेन सरकार र रासोपाले यो आँधीबेरी थेक्न सकुन् र आफ्नै देशमा 24 24 वर्षसम्म न्याय नपाएका राजपरिवारले यो पटक पक्कै पनि न्याय पाउन्। अन्त्यमा सुदनको यो आँटलाई सलाम, तर कार्यान्वयन गरेर देखाउनु। शुभकामना र हाम्रो साथ छ।